बिहानीको मन्ना, प्रेज the lord. तपाईँहरू सबैजनालाई आज फेब्रुअरी 20 तारिक यस बिहानीको समयमा आजको वचन सुनभन्दा बढी बहुमूल्य। तिमीहरूको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। पहिलो पत्रुस 1:7 भन्दछ। विश्वासको जाँचले ख्रीष्ट येशू प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमा ल्याउनेछ। जब हामी विश्वासको जाँचको सामना गर्दछौँ तब हामीले यसलाई पुरा आनन्द सम्झनु पर्दछ भनी याकुब भन्दछन्। मेरा भाइहरू हो, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। याकुब 1:2 र 3 पनि भन्दछ। जब हाम्रो विश्वासको जाँच हुँदछ अनि जब हामी विश्वासको निम्ति खडा हुँदछौँ तब सतावटहरू, अपमानहरू इत्यादि आउन सक्छन्। तर परीक्षाबाट भएर जाँदा येशूले हामी आनन्दित भएको चाहनुहुन्छ, कारण येशू ख्रीष्ट प्रकट हुनुहुँदा यसले प्रशंसा, आदर र महिमा ल्याउनेछ। हरेक शत्रुबाट दबाब आउँदा पनि खुम्चिन नमान्ने विश्वास कदापि कदापि हुने छैन। विश्वासको जस्तै दुःख शोकमा पनि शद्रक, मेशक र अबेदनगो आगोको भट्टीमा फ्याँकिएका थिए। यो विश्वासको जाँच थियो र अन्त्यमा जब तिनीहरू ठुलो विजयका साथ बाहिर आए तब तिनीहरूलाई नाश गर्न खोज्ने राजाद्वारा परमेश्वरको नाउँको साँच्चीकै प्रशंसा, आदर तथा महिमा भएको थियो। दानियलको जीवनमा पनि त्यही प्रकारको थियो जब तिनी सिंहको खोरमा फ्याँकिएका थिए। यो हामीमै निर्भर गर्दछ। यदि हामी हाम्रो विश्वास प्रशंसा, आदर तथा महिमामा पाइएको चाहना गर्दछौँ भने हामीले सहनुपर्छ। हामीले हाम्रो मुहारलाई चमकको ढुङ्गा जस्तै पार्नुपर्छ। याद गर्नुहोस्, तपाईँको विश्वास सुनभन्दा बहुमूल्य छ अनि तपाईँ पनि त्यस्तै बहुमूल्य हुनुहुन्छ। हरेक परीक्षामा परमेश्वरले तपाईँलाई जाँच्नुहुन्छ। उहाँले तपाईँलाई अझ धेरै ज्योतिमा ल्याउनुहुन्छ, तर उहाँले तपाईँलाई कहिल्यै प्रेम गर्न छोड्नुहुन्न। उहाँको दृष्टिमा तपाईँ बहुमूल्य हुनुहुन्छ। आमेन। Praise the Lord.